हजुर, अब यसमा मापदण्डको हिसाबले हामीले हेर्ने हो भनेदेखि एउटा चाहिँ फुड एडिटिभको रूपमा जुन प्रयोग हुने कलरहरूको प्रिजर्भेटिभ, केमिकल प्रिजर्भेटिभहरूको कुराहरू चाहिँ इम्पोर्टेन्ट हुन्छ। र खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले नेपाल सरकारले तोकेको अनिवार्य गुणस्तर भएको अवस्थामा त्यो अनुसार नै मापदण्डहरू हामीले चाहिँ नियमनहरू गरिराखेको छ। र हाम्रो देशमा कतिपय स्ट्यान्डर्डहरू यदि चाहिँ बनिसकेको छैन भनेदेखि चाहिँ यो कोडेक्स एलिमेन्टेरियस कमिसन भनेर इन्टरनेसनल फुड स्ट्यान्डर्ड बनाउने एउटा कमिसन छ, जुन चाहिँ एफएओ र डब्लुएचओको जोइन्ट कमिसन हो त्यो। र त्यसले तय गरेको चाहिँ अनुसारको मापदण्ड अनुसार छ छैन भनेर हामी चाहिँ जाँच गर्ने गर्छौँ। अहिले समस्याको रूपमा हेर्नु पर्दाखेरि चाहिँ जस्तो एडेड कलरको पनि एकदम ठुलो समस्या छ। धेरै एट्र्याक्टिभ बनाउनको लागि एकदमै धेरै कलरहरू प्रयोग हुने। अब तपाईँलाई बाहिरबाट ल्याएको खाद्य पदार्थ मात्र होइन, यहीँ हाम्रै ट्रेडिसनल जुन चाहिँ कागतीको पाउ क्यान्डीमा हामीले यो यही महिनामा मात्रै हो ठुलो मात्रामा चाहिँ हामीले डम्प गर्नु पर्यो। अब त्यसमा कलर चाहिँ एडेड कलर तपाईँलाई बढीमा 200 ppm सम्म हाल्न पाइने भनेको छ। त्यो भनेको 1 केजीमा 200 मिलिग्रामभन्दा बेसी हुनु हुँदैन। तर त्यो पाउमा चाहिँ 2200 ppm राखिएको छ, 2200 mg भन्नुहोस् न तपाईँलाई होइन, एकदमै धेरै होइन, 11 टाइम्स हाई, 11 गुणा चाहिँ हाई हुनु भनेको त त्यसले त बच्चाले भेटायो भने त एक प्याकेट पाउ त बसी बसी खाइदिन्छ, तितौरा क्यान्डी खाइदिन्छ नि होइन। यसले गर्दाखेरि चाहिँ बच्चाको शरीरलाई असर गर्न सक्छ र यी कुराहरूमा हामीले ध्यान दिनुपर्ने एउटा पक्ष त्यो छ। अर्को चाहिँ जस्तो बेभरेजहरूमा पनि केमिकल प्रिजर्भेटिभहरू प्रयोग भएको हुन्छ होइन। त्यो केमिकल प्रिजर्भेटिभ पनि जथाभावी अब प्रयोग गर्दाखेरि त्यसले पनि शरीरलाई हानि गर्ने हुन्छ र त्यो पनि हामीले चाहिँ अनुगमनहरू गरिराखेका हुन्छौँ। त्यसै गरेर कतिपय अब उसमा चाहिँ जस्तो बेभरेजहरूमा अथवा चाहिँ ती पदार्थहरूको चाहिँ खाद्य पदार्थको प्याकेजिङ लेबलिङमा पनि विभिन्न खालको क्लेमहरू हुन्छ होइन। जस्तो इनर्जी ड्रिङ्कहरू अब अहिले हामीले चाहिँ बजारमा प्रशस्तै पाउँछौँ होइन। त्यसमा क्याफिन कन्टेन्टहरू धेरै हाई हुन्छ, जसले गर्दाखेरि युवाहरू त्यो लतमा पर्ने र त्यो नखाइकन फ्रेसै नभए जस्तो हुने होइन। सुरुमा एक क्यान खाने, त्यसपछि 2 क्यान 3 क्यानसम्म खाने हुन्छ होइन। कतिपयमा चाहिँ वार्निङ सिग्नलहरू पनि राखेको हुन्छ, यो चाहिँ गर्भवती तथा चाहिँ ल्याक्टेटिङ प्रेग्नेन्ट वुमनहरूले प्रयोग गर्नु हुँदैन, केटाकेटीहरूले प्रयोग गर्नु हुँदैन भनेको हुन्छ। तर त्यो फलोअप भएको छ कि छैन होइन, अब त्यस्तो खालको पनि गर्नुपर्ने हुन्छ। जस्तो इनर्जी ड्रिङ्कहरू अब हामी कहाँ प्रशस्त मात्रामा उत्पादनहरू हुन थालेका छन् र त्यो पपुलर पनि भइरहेको हुन्छ। त्यसमा विभिन्न स्किमहरू पनि हुन्छ, त्यसले पनि बच्चाहरू धेरै छिटो छिटो युवाहरू त्यसमा अट्र्याक्टेड भइरहेको हुन्छ। अझ गाउँघरमा त त्यो नामैले पनि त्यसको चाहिँ त्यसले साँच्चै नै इनर्जीकै सोर्स हो कि भन्ने पनि भएको छ होइन। तर क्याफिन भएको हुनाले त्यो पिएपछि अथवा क्याफिन भएको वस्तु हामीले चाहिँ जब हामी उपभोग गर्छौँ त्यस पछाडि चाहिँ छ्याङ्ग भए जस्तो हुने केही घन्टालाई होइन, त्यो हुने हुन्छ र त्यसको चाहिँ एडिक्सन पनि हुन्छ। वास्तवमा त्यो क्याफिन नभएपछि फेरि मान्छे चाहिँ एकदम लेजी भएको जस्तो हुन्छ। यी कुराहरू पनि हामीले ध्यान पुर्याउनु पर्ने, लत लाग्ने कुराहरू हुन्छ होइन, यसलाई पनि ध्यान पुर्याउनु पर्ने चाहिँ देखिन्छ। अब धेरै सुगरी ड्रिङ्कमा सुगर धेरै राख्ने भन्ने कुरो आउँदैन। ऊ कुन क्याटेगोरीको ड्रिङ्क बनाएको हुन्छ त्यही अनुसारको उसले क्वालिटी मेन्टेन गरेको हुन्छ, किनभने धेरै हुनासाथ हाम्रो जिब्रोले नै त्यो स्वाद थाहा पाउँछ। तर अर्को एउटा पनि समस्या छ यसमा, जस्तो अहिले चाहिँ मानिसहरू एकदमै क्यालोरी कन्सियस पनि छौँ त हामी होइन। कतिपय हामी धेरै जसो पढे लेखेकाहरू क्यालोरी कन्सियस भएको अवस्थामा आर्टिफिसियल स्विटनरहरूको पनि प्रयोग भएको छ र विश्वमा कतिपय आर्टिफिसियल स्विटनरहरूलाई क्रमशः प्रतिबन्ध पनि लगाउँदै गएको छ, किनभनेदेखि त्यसको चाहिँ स्वास्थ्यमा असर देखिन थालेको हुँदाखेरि यो पनि हामीले चाहिँ विचार गर्नुपर्ने कुराहरू रहेको छ। र आर्टिफिसियल स्विटनरको कारणले पनि हाम्रो शरीरहरूमा विभिन्न पछि चाहिँ प्रतिक्रियाहरू हुने, लङ टर्म युज गर्दाखेरि त्यसको पनि असरहरू देखिएको स्टडीहरूबाट देखिरहेछ होइन। त्यसले गर्दाखेरि हामीले धेरै चाहिँ त्यसलाई पनि प्रमोट गर्नु र त्यो सेवन गर्ने चाहिँ गर्नु हुँदैन जस्तो चाहिँ मलाई लाग्दछ। हाम्रो नेपालमा अनिवार्य गुणस्तरमा कतिपय अब आर्टिफिसियल स्विटनरहरूको हामीले स्ट्यान्डर्ड तोकेका छौँ र सबैको लिस्टिङ छैन हामीसँग, र हामीसँग आफ्नो स्ट्यान्डर्ड नभएको हकमा चाहिँ हामीले चाहिँ इन्टरनेसनल फुड स्ट्यान्डर्ड बनाउने जुन चाहिँ हाम्रो संस्था छ एफएओ डब्लुएचओको कोडेक्स एलिमेन्टरिस कमिसन, नेपाल पनि त्यो कोडेक्सको चाहिँ मेम्बर स्टेट हो। 1965देखि नै हामी मेम्बर स्टेट हो र हामी चाहिँ विभिन्न बैठकहरूमा भाग पनि लिइराखेका हुन्छौँ होइन। र अब विभिन्न हाम्रो बजेटरी कन्स्ट्रेन्टले गर्दाखेरि सधैँभरि हामीले भाग लिइरहेको त हुँदैनौँ, तर केही डकुमेन्टहरू चाहिँ हामीले चाहिँ इन्टरनेटमा पनि पाउन सक्छौँ होइन, अनलाइनमा पाउन सक्छौँ र हामीले चाहिँ कोडेक्सको स्ट्यान्डर्डलाई हामी चाहिँ फलो गर्छौँ र त्यही अनुसार नै रेगुलेसन गर्छौँ। र इम्पोर्टेड ड्रिङ्कको हकमा चाहिँ इम्पोर्ट पर्मिट लिँदाखेरि नै त्यसको त्यो सर्टिफिकेट अफ एनालाइसिस हेरेर त्यो इन्टरनेसनल स्ट्यान्डर्ड र हाम्रो नेसनल स्ट्यान्डर्ड दुइटै मिट गर्छ कि गर्दैन भनेर हामी अध्ययन गर्छौँ। त्यसका आधारमा त्यो चाहिँ इम्पोर्ट पर्मिट दिइन्छ। र नेपालभित्र उत्पादन गर्ने उद्योगहरूको हकमा चाहिँ फुड लाइसेन्सिङको लागि आउँदाखेरि त्यही अनुसार चाहिँ हामी चाहिँ रेगुलेसन गर्ने गरिन्छ र बेला बेलामा हामीले बजारबाट पनि अनुगमनहरू गरिराखेका हुन्छौँ र कतिपय अब अनुज्ञापत्र नलिएको, लाइसेन्स नभएका उद्योगहरूले पनि उत्पादन गरिरहेको हुन्छ र कतिपयले चाहिँ एउटा उत्पादनको लागि लाइसेन्स लिने अनि त्यस पछाडि 10-12वटा आफ्नै हिसाबले उत्पादन गरिरहेको हुन्छ होइन। त्यस्तो कुरालाई पनि हामी रेगुलेसन गरिरहेका हुन्छौँ र पहिला पनि हामीले धेरैचोटि गरेका छौँ। अब यस्तो यो प्लास्टिकको पाउच जस्तो लामो खालको बनायो अनि त्यसमा चाहिँ त्यो ड्रिङ्कहरू राख्ने होइन, एकदमै धेरै चाहिँ कलर कन्टेन्टहरू धेरै भएको हो। यो कुराहरू छ अहिले पनि अलिकता यो मेन हाम्रो सिटीमा भन्दाखेरि पनि अलिकता आउटस्कर्टमा, अब सिटीको नजिकको गाउँघरमा भनौँ न, यस्तो कुराहरूमा चाहिँ यो खालको उद्योगहरूले आफ्नो चाहिँ टार्गेट चाहिँ बनाइरहेको हुन्छ। हामीले त्यो पनि पाएका छौँ। हजुर, अनुगमनको कुरा गर्दाखेरि विगतमा पक्कै पनि हो, हाम्रो चाहिँ दूरदराजको गाउँघरको अथवा चाहिँ सिटीभन्दा बाहिर हाम्रो उपस्थिति एकदमै कम थियो होइन। सङ्घीयता पछाडि चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको चाहिँ स्ट्रक्चर चाहिँ धेरै नै नेटवर्क देशैभरि अहिले चाहिँ सञ्जाल चाहिँ रहेको छ। हजुरलाई 7वटा प्रदेशमा प्रयोगशाला सहितको 8वटा कार्यालयहरू रहेको छन्, जसकोले चाहिँ त्यहाँबाट फुड लाइसेन्सिङ र बजार अनुगमन, उद्योग अनुगमन यी कामहरू गर्न सक्छ तत्त प्रदेशको आफ्नो मातहतको जिल्लाहरूको। त्यस्तै गरेर 22वटा डिभिजन कार्यालय छन् र जसको चाहिँ मुख्य काम भनेको नै अनुगमन गर्ने र यो खाद्य स्वच्छता प्रवर्धन गर्ने नै काम गर्छ। र त्यसको साथै विद्यालयहरूमा गएर पोषण तथा खाद्य सुरक्षा स्वच्छता सम्बन्धी चाहिँ कार्यक्रमहरू पनि राख्ने गरेका छौँ। हो, पक्कै पनि हामी सबै प्रदेश मतलब स्कुलहरूमा हामी पुग्न सकेका छैनौँ, तर केही कार्यक्रमहरू हाम्रो चाहिँ त्यो खालको गतिविधिहरू भइ नै राखेको अवस्था छ। अनि त्यसै गरेर अब बोर्डरमा हेर्नको लागि 12वटा यो चाहिँ नेपाल र भारतको बोर्डरमा हेर्ने निकायहरू 12वटा चाहिँ ल्याबसहितको हाम्रो प्रयोगशाला छ, खाद्य आयात निर्यात गुण प्रमाणीकरण। यसरी हेर्दाखेरि विभागसहित 43वटा यसको चाहिँ विभिन्न अफिसेसहरू देशैभरि छ। तर यहाँले भन्नुभयो जस्तै ती अफिसहरूमा एउटा चाहिँ जनशक्ति एकदमै कम छ, थोरै छ। विभागमा चाहिँ हामी 99 जना छौँ होइन, कम्पेरिटिभली अलिक ठुलो स्ट्रक्चर यहाँ हामी छौँ र हामीसँग वर्ल्ड क्लास लेभलको लेबोरेटरी छ जुन इन्टरनेसनली एक्रेडिटेड प्रयोगशाला पनि छ। 2012देखि नै हाम्रो चाहिँ विभागको प्रयोगशाला चाहिँ इन्टरनेसनली एक्रेडिटेड रहेको छ र हामी अरू प्रयोगशालाहरूलाई पनि क्रमशः एक्रेडिटेसन गर्दै जाने र यसले गर्दाखेरि एउटा चाहिँ नेपालको उत्पादनलाई विदेशमा निर्यात गर्नको लागि एक्रेडिटेड प्रयोगशाला हुँदाखेरि मान्यता प्राप्त हुन्छ। यहाँको टेस्ट रिपोर्टहरू र यहाँको उद्योग प्रवर्धनको लागि यसले सहयोग पुर्याउँछ र अर्को चाहिँ यहीँको उपभोक्ताहरूलाई पनि यसले चाहिँ विश्वसनीयता बढाउँछ र यस हिसाबले हामी लागिराखेको छौँ। र प्रयोगशालामा अहिले पनि जनशक्ति हाम्रो चाहिँ कम छ र टाइमली रिपोर्टहरू डेलिभरहरू गर्न नसकिराखेको अवस्था छ। अनुगमन मात्र गरेर पनि भएन, अनुगमन गरिसके पछाडि त्यसलाई चाहिँ प्रयोगशालामा जाँच विश्लेषण पनि गर्नुपर्ने हुन्छ। र हामीसँग यो भदौ 23 र 24 गते भएको जुन चाहिँ आन्दोलनको क्रममा हाम्रा केही चाहिँ अनुगमनका गाडीहरू क्षति भएका छन् र प्रयोगशाला सहितको हामीसँग मोबाइल लेबोरेटरी भ्यान पनि छ, आधुनिक लेबोरेटरी भ्यान छ र दुःख साथ भन्नुपर्छ विराटनगरमा र धनगढीमा त्यो चाहिँ क्षति भएको छ। विराटनगरको चाहिँ पूर्ण रूपमा ध्वस्त भएको छ र काठमाडौँ र भैरवाको चाहिँ अहिले पनि चालु हालतमा छ। र हामीले चाहिँ विभिन्न बजार अनुगमन होइन, होटल रेस्टुरेन्टहरूमा पनि हामीले अनुगमन गरिरहेका छौँ। सुगरी ड्रिङ्क र सुगरी प्रडक्ट, फुड प्रडक्ट मात्र होइन, हामीले चाहिँ जस्तो फ्राइड प्रडक्टहरूमा पनि होइन हामीले अनुगमनहरू गरिरहेका छौँ। अब एनसिडी नन कम्युनिकेबल डिजिजेससँग सम्बन्धित ट्रान्सफ्याटहरू सम्बन्धी पनि हामीले औद्योगिक ट्रान्सफ्याटको उपस्थितिले एकदमै मुटुजन्य रोगहरूसँग सम्बन्धित भएको हुनाले त्यसलाई पनि विभागले कडाइका साथ अनुगमन गरेका छौँ र मापदण्ड 2 वर्ष अगाडि नै तय भइसकेको थियो। अहिले त्यसमा पनि हामी लागि परेको छौँ। र अर्को एउटा महत्त्वपूर्ण कुरा चाहिँ हामीले बजारमा मेलापातमा जताततै देख्ने भनेको यो कटन क्यान्डी भनिन्छ होइन, र यो कटन क्यान्डीमा गुलाबी रङ देखिन्छौँ र त्यो चाहिँ अखाद्य रङको प्रयोग भएको पाइएको हुँदाखेरि त्यसलाई पनि हामीले 1-2 वर्ष अगाडिदेखि नै एकदमै व्यापक त्यसको चाहिँ हामीले प्रयोग चाहिँ नगर्नु हुनको लागि सूचित गरिरहेछौँ। तर पनि त्यो एकदमै अहिले पनि प्रयोग भइरहेको देख्छु मैले। हामीसँग यथेष्ट मात्रामा जनशक्तिको कमी हुँदाखेरि पहिलो कुरा त हाम्रो अनुगमनको लागि जनशक्ति आवश्यकता पर्छ र जनशक्ति सँगसँगै यसमा चाहिँ सवारी साधनहरू पनि इम्पोर्टेन्ट हुँदो रहेछ। किनभनेदेखि अब कुनै पनि ठाउँमा पुग्नको लागि गाडीहरू हुँदाखेरि होइन, उसले चाहिँ इन्सपेक्सनको गियरहरू होइन, केही टेस्टिङ जस्तो इन्सपेक्सन टुल्सहरू पनि लिएर जानुपर्ने हुन्छ एउटा। र दोस्रो पक्ष भनेको प्रयोगशालामा जनशक्ति कम छ। जस्तो हाम्रो अब प्रदेशमा रहेका कार्यालयहरूमा होइन 20 जनाभन्दा कम नै छ जनशक्ति। यसले गर्दाखेरि ल्याबमा चाहिँ जुन खालको हामीले चाहिँ सेवा दिनुपर्ने हो त्यो प्रदेशहरूलाई त्यो एकदमै लिमिटेड भएको छ र त्यसको प्रेसर आउने भनेको कहाँ त भन्दाखेरि विभागमै थुप्रिन आउँछ होइन। र विभागमा जस्तै आधुनिक प्रयोगशाला चाहिँ प्रदेशहरूमा पनि राख्नु जरुरी छ, किनभने प्रदेशबाट फेरि विभागमा नै ल्याउनु पर्यो, काठमाडौँमा नै सबै चाहिँ सेन्ट्रिक हुनु पर्यो भनेदेखि हाम्रो सेवाहरू चाहिँ विस्तार चाहिँ हुन सक्दैन र हामीले इफिसियन्टली सर्भिस डेलिभरी गर्न सक्दैनौँ। हजुर, अब सुगरी ड्रिङ्कमा चाहिँ कतिपय मुलुकहरूमा चाहिँ मैले पनि सुनेको छु, यसमा सुगर ट्याक्स भनेर लगाउने भनेर भनिन्छ। अनि कतिपय कन्ट्रीहरूले चाहिँ हाम्रै अब सार्क कन्ट्रीहरूमा पनि जस्तो ट्राफिक सिग्नलको रूपमा जस्तो भनौँ न हेल्दी त्यसमा ऊ चाहिँ इन्ग्रेडियन्टहरूलाई चाहिँ ग्रिन होइन, अनि अलिकता चाहिँ स्वास्थ्यको लागि हानिकारक हुन सक्नेलाई येलो होइन, ओरेन्ज कलर, र अझै चाहिँ अब जस्तो भनौँ न त्यसमा चाहिँ सेचुरेटेड फ्याट अनि सल्ट कन्टेन्ट होइन, अनि त्यस पछाडि सुगर कन्टेन्टलाई चाहिँ रेडमा राख्ने त्यो पनि प्रचलन छ लेबलिङमा, विशेष गरेर स्न्याक्स फुड र बेभरेजहरूमा गर्ने चलन छ। अब हामीले पनि त्यसमध्येमा कुनै एउटा गर्न सकिन्छ। म ट्याक्सको एक्सपर्ट त होइन होइन, तर अब हाम्रो प्रडक्टहरूमा हामीले कुनै एउटा त्यो विधि गर्ने अथवा चाहिँ कन्ज्युमर अवेरनेसको लागि जस्तो अब मैले यहाँलाई अगाडि पनि अनुरोध गरेँ, विद्यालयमा गएर खाद्य स्वच्छता तथा पोषण सम्बन्धी कार्यक्रमहरू जुन गरिरहेछौँ नि होइन, यो त नमुना कार्यक्रम मात्र हो। खाद्य प्रविधि गुण नियन्त्रण विभागले वर्षमा 50वटा विद्यालयमा गएर त सबै विद्यालय त कभर भएको छैन नि होइन। यसलाई एउटा अभियानको रूपमा लाने होइन, अनि त्यसलाई चाहिँ विभिन्न निकायहरूबाट होइन, हामीसँग चाहिँ अब एनजिओज पनि छन्, विभिन्न सङ्घ संस्थाहरू छ जो काम गरिराख्नु भएको छ यस क्षेत्रमा भनेदेखि उहाँहरूले त्यसलाई कन्ज्युमर अवेरनेसको रूपमा लाने र त्यसै गरेर अहिले सोसियल मिडियाहरूलाई पनि हामीले त्यत्तिकै युज गर्न सक्छौँ। वास्तवमा अहिले यति सजिलो छ नि होइन, प्रचार प्रसार गर्नुको लागि त्यति धेरै गाह्रो छैन। हामीले चाहिँ इफेक्टिभ मिडियाको रूपमा यहाँहरू जस्तै मिडियाहरू र रिल्स माध्यमबाट सोसियल मिडियाहरूबाट पनि एउटा क्याम्पेन जस्तो चलाउने होइन, त्यो भयो भने पनि अलि धेरै कन्सियसनेस चाहिँ बढ्छ जस्तो मलाई लाग्छ। हामी कहाँ अहिलेको जुन चाहिँ खाद्य स्वच्छता तथा गुणस्तर ऐन 2081मा लेबलिङ सम्बन्धी पनि प्रावधान रहेको छ होइन। त्यसमा चाहिँ सबै वस्तुहरूमा चाहिँ एकैचोटि चाहिँ न्युट्रिसनल लेबलिङ लगाउन पोसिबल छैन। किन छैन भन्दाखेरि चाहिँ किनभने त्यो न्युट्रिसनल लेबलिङ गर्नको लागि सबै चाहिँ टेस्टिङ गरेको रिपोर्ट हुनु पर्यो र त्यो टेस्टिङ गरेको रिपोर्टको आधारमा मात्र उसले तय गर्न सक्छ। र हाम्रो घरेलु उद्यम, लघु उद्यमहरूमा सबैमा यो लगाउन सक्दैन। जस्तो एक्सपोर्ट गर्ने कमोडिटी र केही ठुला उद्योगहरूले चाहिँ टेस्ट गरेर त्यसको आधारमा त्यो तय गर्छ होइन। त्यस पछाडि छिनछिनमा फर्मुला चेन्ज गर्न पनि पाइएन होइन, त्यो हिसाबमा हो। तर अहिलेको हाम्रो बेसिक लेबलिङ रिक्वायरमेन्टले चाहिँ कुन कुन त्यसमा चाहिँ इन्ग्रेडियन्टहरू, सामग्रीहरू के के प्रयोग भएको छ त्यसलाई चाहिँ डिसेन्डिङ अर्डरमा होइन, बढी भएको खाद्य वस्तुलाई पहिला अनि त्यस पछाडि क्रमशः थोरै भएकोलाई लगाउँदै त्यो लेबलमा चाहिँ उल्लेख गर्नुपर्ने चाहिँ म्यान्डेटोरी भयो, अनिवार्य लेबलिङको रिक्वायरमेन्ट भयो प्याकेज गरेको फुडमा। तर न्युट्रिसन लेबलिङ चाहिँ सबैमा गरेको छैन। तर ऐनले चाहिँ के चाहिँ हामीलाई चाहिँ दिएको छ सुविधा भन्दाखेरि तोकिएका खाद्य वस्तुहरूमा न्युट्रिसन लेबलिङ चाहिँ तय गर्न सकिनेछ, लागू गर्न सकिनेछ भनेको छ। यसको मतलब चाहिँ हामीले जस्तो अहिले हामीले कुरा गरे जस्तै विभिन्न बेभरेजहरूलाई हैन, स्न्याक्स फुडहरूमा जुन चाहिँ बालबालिकाहरूले उपभोग गर्नुहुन्छ हैन, जुनमा चाहिँ एकदम सल्ट कन्टेन्टहरू हाई हुन्छ अथवा चाहिँ सुगर कन्टेन्ट हाई हुन्छ अथवा चाहिँ फ्याट कन्टेन्ट हाई छ भनेदेखि ती खालको जुन चाहिँ रेडी टु it फुडहरूमा खाद्य पदार्थमा हामी चाहिँ क्रमशः लागू गर्दै जानु चाहिँ उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। यहाँले भन्नुभएको कुरा पक्कै पनि यो हाम्रो अब आउने पुस्ताको लागि पनि यो जरुरी छ, किनभनेदेखि एउटा चाहिँ ओबेसिटीको प्रब्लम छ, अर्को चाहिँ भोलि गएर चाहिँ अहिले बच्चाहरू चाहिँ मोटो छ भनेदेखि हैन, मोटो भन्नाले पनि यो चाहिँ एकदमै मोटोपना बढी छ भनेदेखि पछि उसले चाहिँ विभिन्न रोगहरू क्यारी गर्ने सम्भावना हुन्छ। अनि यो मधुमेहको रोगहरू भयो, मुटुजन्य रोगहरू पनि इभन 10-12 वर्षदेखि नै त्यो चाहिँ मुटुको धमनीहरूमा चाहिँ बोसोहरू जम्न थाल्ने हुनसक्छ भन्ने अध्ययनले देखाएको अवस्थामा हामी पक्कै पनि यसमा सजग हुनु जरुरी छ। र यसमा खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागले आफ्नो कार्यक्षेत्र अनुसार हेर्नुपर्ने अवस्थामा चाहिँ एउटा चाहिँ तपाईँले भने जस्तै न्युट्रिसन लेभलिङलाई क्रमशः लागू गर्दै जानुपर्ने छ हैन। यसमा अब लेभलमा नै हामीले चाहिँ वार्निङ जस्तो साइनहरू, जस्तो सुगर हाई छ अथवा सोल्ट कन्टेन्ट हाई छ भन्दाखेरि बालबालिका मात्र होइन, हामी जस्तो वयस्क मान्छेहरूले पनि जस्तो सल्ट कन्टेन्ट एकदमै हाई छ नेपालको अहिले पनि कन्ज्युम्सन हेर्नुहुन्छ भनेदेखि तपाईँलाई डब्लुएचओले प्रेसक्राइब गरेको 5 ग्रामको हामी झन्डै डबल 9 ग्रामको हाराहारीमा हामीले उपभोग गरिरहेको अवस्था छ। यो चाहिँ एकदमै वार्निङ छ एउटा। त्यसैले यसको लागि चाहिँ धेरैभन्दा धेरै चाहिँ क्याम्पेनिङहरू गर्ने, अवेरनेस प्रोग्रामहरू गर्ने हैन। हामीले चाहिँ विभिन्न यो आइसी मेटेरियलहरू बनाएर यसलाई रिलको माध्यमबाट, सोसियल मिडियाहरूबाट यसलाई चाहिँ अवेरनेस गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसलाई ट्याक्सले मात्र चाहिँ यसलाई कन्ट्रोल हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन।